Subscribe now and press the bell icon. Never miss an update.
स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नाम चाहिँ हजुरको?
हजुर, मेरो नाम दामोदर खनाल।
ए सरको?
मेरो रमेश अधिकारी।
ए हाम्रो म्याडमको चाहिँ के हो?
सरिता खड्का।
हजुरको?
सृष्टि तामाङ।
ए सबै स्थानीय हुनुहुन्छ है?
एकदम हामी स्थानीय हो।
ए हजुर।
हजुर,
अब अघि हामीले अफियर पनि कुरा गऱ्यौँ, यहाँ स्थानीय केहीले चाहिँ बाबाको विषयमा विभिन्न कुराहरू गर्नुभएछ। बाबा त लामो समय भएछ, चिनजान भएको कति वर्ष भयो यहाँ?
अब हामीले एकुरेट मिति त राखेका छैनौँ, तर हामीलाई लाग्छ कमसेकम 17-18 वर्ष चाहिँ बाबाको हामीले रेखदेख यसो हेरचाह गरिरहेकै हो।
हजुर हजुर
र बाबा चाहिँ हामीलाई अद्भुत लाग्ने, किन अद्भुत लाग्ने भने यहाँ अहिले भर्खर एउटा यहाँ अगाडि पार्टी छ, यो पार्टीमा यो रेलिङ सेलिङ केही पनि थिएन, मात्र यहाँ तल बस्नुहुन्थ्यो।
हजुर हजुर
हामी दुई चारजना आउँदा डर लाग्थ्यो, बाबा एक्लै बस्नुहुन्थ्यो। बाबा तपाईँलाई डर लाग्दैन, के आउँछ बाबु, बाबु यहाँ सबै भगवान्का दूतहरू आउने हुन्, भगवान्हरू आउने हुन्, उहाँहरूसँग भेट हुन्छ भन्नुहुन्थ्यो। हामीलाई अचम्म लाग्थ्यो। अहिले भर्खरै हाम्रो एउटा समाजसेवी बालकृष्ण श्रेष्ठले एउटा यो माथि छानो हालिदिएर एउटा कोठो बनाइदिएर बाबा यहाँ राख्न पाएकोमा हामी खुसी छौँ।
हजुर हजुर हजुर
र अहिले बाबाले जे गरिरहनु भएको छ सबैलाई भलो गरिरहनु भएको छ।
हजुर हजुर
एउटै कुरा चाहिँ उहाँले अलिकति चाहिँ हामीले बेला बेला के भन्थ्यौँ भने यस्तो जुन हुन्छ नि मदिरा पानहरू, यो चाहिँ केही गरे देखिन्थ्यो, बाबा यो नखाइदिए के हुन्थ्यो भनेर हामीले भन्थ्यौँ।
हजुर हजुर हजुर
भने के गर्नु बाबु, तनाव हुन्छ अनि खानु मन लाग्छ, खायो, खाएपछि चाहिँ नखानु पाए हुन्थ्यो जस्तो पनि लाग्छ, तै पनि खानु मन लाग्छ भन्नुहुन्थ्यो। हामीले चाहिँ यो नखाइदिए हुन्थ्यो भनेर भन्थ्यौँ हामी।
हजुर। त्यो तपाईँले भिडियो हेर्नुभयो, त्यो जुन स्थानीयले केही भने त्यो थाहा छ भएको छ होइन उहाँको?
मैले होइन त्यो विषयमा त अब हामी एकदमै त्यसको बाबाको विषय त्यो विषयमा त हुँदै होइन भन्छौँ हामी, किनभने हामीले सधैँ हेरेका छौँ।
हजुर
अब यो अहिले हाम्रो यो दिदी बहिनीहरू भाउजू बुहारीहरू सबै वरिपरि बसिरहनु भएको छ। एउटा बाबाको सेवा गर्ने भनेर नानीहरू सबै आएर केही खानेकुरो ल्याइदिन्छन्, केही ल्याइदिन्छन्। यदि त्यस्तो भइदिए भए त आउँदैन थियो होला नि त, यदि हामीले पनि सुनिन्थ्यौँ नि।
हजुर हजुर।
त्यस कारण त्यो यस्तो किसिमको यौन हिंसा विषयमा चाहिँ बाबाजीको कसैले नकारात्मक कुरा।
त्यही त, किनभने त्यहाँ चाहिँ स्थानीयले समेत विश्वास गर्दैनन् उहाँको तान्त्रिक विधिहरू, पूजा त्यहाँ गएर हेराउने यताउति गर्ने विश्वासै गर्दैनन् भन्ने जस्तो कुरा पनि थियो, त्यस्तो हो र?
ए होइन, यो 100% गलत हो। हामीले जतिखेरसम्म देख्यौँ उहाँलाई, उहाँले त्यस्तो व्यवहार गर्नुभएको छैन।
हजुर हजुर
अब उहाँ अहिले भक्तजनहरूलाई देखेको हामीले कामनी बिरामी आएको पनि देख्यौँ होइन, सबै खाले अब भनौँ त्यस्ता विषयमा राम्रो गर्नुभएको छ।
हजुर हजुर हजुर। म्याडमसँग कुरा गर्छु। बाबालाई चिन्नुभएको थुप्रो होला हजुरले?
हजुर भइसक्यो त्यस्तै 17-18 वर्ष।
ए थुप्रै भयो। हजुर। केही फुकफाक पनि गराउनुहुन्छ उहाँबाट?
हजुर हुन्छ।
ए भक्त हुनुहुन्छ उहाँको एकजना।
हजुर।
विश्वास त धेरैले गर्छन् आध्यात्मिक होइन यो शक्तिसँग, तैपनि अरूभन्दा बाबामा केही फरक छ, त्यस्तो शक्ति अलि बढी अथवा त्यस्तो केही भन्ने त्यस्तो केही छ? पाउनुहुन्छ?
अब शक्ति त छ नि, अब यस्तो घाटमा आएर बस्नु भएको छ होइन, एक्लै बस्नु त गाह्रो हुन्छ नि यसमा त, हामी सर्वसाधारण आएर बस्नु सक्दैन यस्तो।
हजुर हजुर। उहाँको जुन उहाँले उपचार गर्दा ठिक हुने सबै राम्रो छ?
हजुर सबै राम्रो छ।
ए हजुर। उहाँमाथि जुन आरोप लाग्यो कहिलेकाहीँ चाहिँ अब जस्तो रक्सी खाने यताउति गर्ने केटाहरूलाई गाँजा खुवाउने भन्ने खालका कुराहरू केहीले भनेछन्, र सँगसँगै महिलामाथिको अर्को दृष्टि के हो?
त्यो त सरासर गलत हो नि, खोइ हामीलाई अहिलेसम्म थाहा नै छैन त्यस्तो कुराहरू।
हजुर हजुर।
थाहा छ त?
थाहा छैन।
यता म्याडमसँग कुरा गर्छु। तपाईँ चाहिँ यो जुन भिडियो तपाईँले त हेरि पनि सक्नुभयो क्यारे, कस्तो लाग्यो, के भन्नुहुन्छ त्यसमा?
अहिलेसम्म आएको भिडियोहरूभन्दा यो हिजो आएको भिडियोले चाहिँ अलिकति हामीलाई पनि नरमाइलो फिल भयो।
हजुर हजुर
अब हामी एक्लै मन्दिर आउँछौँ, बिहान बेलुका दर्शन गर्ने, बाबाजी भन्ने, बोलाउने, जाने। अब एक्लै आउँदा नि हामीलाई त्यस्तो खालको अहिलेसम्म कुनै पनि नराम्रो भएको छैन।
हजुर
अब राम्रै छ हामीलाई त, त्यस्तो नराम्रो हिंसाबद्ध त केही पनि छैन, एकदम राम्रो छ।
हजुर हजुर हजुर। त्यसमा जुन भनिएको लाग्छ?
सबै गलत हो।
हजुर
कुनै न कुनै मान्छे माथि जानलाई त खुट्टा त जसले पनि तान्छ।
हजुर
अब एक दुईजना कुरा काट्ने मान्छे नभए त अगाडि त बढ्दै बढ्दैन होइन।
हजुर
अब बाबा जस्तो मान्छेलाई अब तुलना गरेर त्यस्तो भन्नु चाहिँ राम्रो होइन।
हजुर हजुर। तपाईँले पहिलेदेखि नै आउनु हुँदो रहेछ बाबा। कतिपयले के भने अहिले चाहिँ बाबाको यो उपचार पद्धति के सबै झुटो भन्ने पनि त्यहाँ भनेछन्। तपाईँले चाहिँ कस्तो कस्तो देख्नुभएको छ यहाँ बाबाको उपचार पद्धति, उहाँ चाहिँ सही हुनुहुन्छ भन्ने केही प्रमाणहरू, केही उदाहरणहरू?
मलाई चाहिँ के विश्वास भयो भन्दाखेरि, मेरो जब म गर्भधारण हुँदाखेरि 4 महिनाको थियो मेरो बाबु, बाबाले के भन्नुभएको थियो भनेपछि तिमी यस्तो डेलिभरी हुने रहेछौ नानी, एकदम चञ्चले, एकदमै राम्रो चकचके छोरा जन्मिन्छ भन्नुभएको थियो। अहिले मेरो बाबु 6 वर्षमा लाग्यो र जस्तो बाबाले भन्नुभएको छ मेरो बाबु त्यस्तै नै छ र म एकदम खुसी नै छु।
हजुर
बाबाप्रति एकदम विश्वास पनि छ मलाई, त्यस्तो अन्याय र गलत।
हजुर। त्यो लगायत तपाईँ त कहिलेकाहीँ आइरहँदाखेरि यहाँ भक्तजनहरू फरक फरक रोग समस्या लिएर आउनुहुन्छ होला होइन, त्यस्तो केही?
अब यहाँ मैले देखेँ, म हप्ता दिन भइसक्यो यहाँ कन्टिन्यू आएको छु। अब काम्ने, बौलाउने, चिथर्ने, आफूले आफूलाई निचर्ने, मर्छु भन्ने त्यस्तो बिरामीहरू सबै निको भएर जानुभएको छ।
हजुर
अहिले पनि बिरामी हुनुहुन्छ र नि बाबालाई खानु बस्नुलाई पनि एकदम गाह्रो छ।
हजुर हजुर
अब सबैजनाले हेर्नुहुन्छ, केही सहयोग पनि गरिदिनु होला। अब हामी नजिकमा भएर हामी हेरिरहेको छौँ अहिलेसम्म।
हजुर
एक दुईजना त्यस्तो खालको मिडिया आएर बाबालाई त्यस्तो गर्नु राम्रो पनि होइन।
हो। हजुरहरूले भनेअनुसार तपाईँहरू स्थानीय नै सबैभन्दा शक्तिशाली हुन्छ हरेक क्षेत्रको होइन। तपाईँले भनेअनुसार उहाँ त एउटा यहाँको मात्रै नभएर सबैको गहना जस्तै देखिनुभयो तपाईँहरूको भनाइअनुसार होइन, सबैले विश्वास पनि गर्नुहुन्छ। यो क्षेत्रको अहिले जुन मिडियामा आउँदाखेरि सुन्दरी जल आफैमा पनि प्रचार प्रसार हुन्छ होइन, सामान्य हिसाबमा पर्यटन प्रवर्धन भनौँ अथवा मान्छेको आवागमनमा पनि वृद्धि हुन्छ, यहाँको व्यापार व्यवसाय वृद्धि होला। त्यो हिसाबमा तपाईँहरूले उल्टै संरक्षण गर्नुपर्ने जस्तो देखियो बाबाको होइन। उहाँहरूले त्यस्तो भन्नुभयो, अब के हुन्छ त सर, अब के गर्नुहुन्छ तपाईँहरू, के भन्नुहुन्छ त्यस जसले अभिव्यक्ति दिनुभयो?
यसो सर, अब त्यो विषयमा जसले अब एउटा दुईवटा अभिव्यक्ति दिँदैमा एउटा समाजमा काम गर्ने सामाजिक प्रतिष्ठा कमाउँदै गएको मान्छेमा एउटा दुइटाको आवाजले केही हुनेवाला होइन।
हजुर
अब हामीले पनि त्यसमा अल्मलिरहनु हुँदैन होइन।
हजुर
कसैलाई कुनै कुनै मन लाग्ला, सबैको सोच एउटै हुन्छ भन्ने कुरा हुँदैन। हामीले के विश्वास गर्नुपर्छ भने रत्नाकर जस्तो डाँका पनि भविष्यमा त्यो काम गर्दा गर्दै वशिष्ठ जस्तो ऋषि भएको पनि हामीले कथा सुनेका छौँ।
हजुर
उल्लु मान्छे हिजो साह्रै उल्लु भएको मान्छे आज एक वर्षपछि साह्रै ज्ञानी पनि बन्छ।
हजुर हजुर।
मान्छे अध्ययनले बन्छ, आध्यात्मिक चिन्तनले बन्छ, मननले बन्छ। भने बाबा त पहिलेदेखि नै त्यागी भगिरहेको भनेपछि उहाँको मन्त्र तन्त्र रहेछ, नभएको भए घाटमै बस्नुहुन्न थियो भने अहिले त्यस्ता बाबालाई एउटा आरोप लाउनु राम्रो कुरा होइन। अब हामी सबै जनता र हामी सबै मिलेर बाबालाई सेवा गर्नुपर्छ, राख्नुपर्छ। किनभने हामीलाई यहाँ पनि राख्नु कार्यक्रम एउटा सामाजिक प्रतिष्ठा भएको ठाउँ। यहाँ हेर्नु शिवजीको मन्दिर एउटा मन्दिरको रूप मात्रै छ। यहाँ ठुला ठुलो मन्दिर बनाउने हामी स्थानीयको इच्छा छ, यसलाई घाट संरक्षण गर्ने इच्छा छ, यसमा बाबाको पनि बल पुगोस् भन्ने इच्छाले पनि हामीहरू हाम्रै भाइ बालकृष्ण भाइले मैले अघि नै भनिसकेँ बनाइदिनु भएको पार्टी उहाँकै लागि बनाइदिए। तर उहाँको लागि बनाएको किन उहाँ बस्नुभयो यहाँ यो क्षेत्रमा पनि संरक्षण हुन्छ कि मन्दिर घाटको पनि बन्ला कि, धेरै कुराको आशाले उहाँको संरक्षण गरेको छ उहाँको क्रियाकलापले। अब अघि नै बहिनीले भनिसक्नुभयो यहाँ त्यसरी घाँटी निचार्ने बिरामी आएका छन्, ठिक भएर गएका छन्, केही नभइदिए भए त हामीसँग आएर पनि त हुनु पर्थ्यो नि त, ठिक भएर जानुभएको छ। त्यस कारणले हिजोको कुरा होइन कि आज उहाँले देखिरहनु भएको कुरा, मान्छेको आरोप भनेको विभिन्न थरी आउँछ।
लान्छना आरोप
त्यहाँमाथि अहिले त हेर्नुहोस् अब के वाद भने जस्तो अहिले त छाडावाद छ। छाडावादमा कसले जे पनि भन्दाखेरि अब सरकारले के गर्नु सक्दैन, हामी गाउँले के गर्न सक्छौँ। त्यस्तो किसिमको सोच कसैमाथि नआइदियोस्, राम्रो कुराको सोच आइदियोस्। यदि उहाँको कुनै किसिमको गल्ती रहेछ भने हामी यहीँ आएर बसेर छलफल गरेर उहाँ के हो भन्नु उहाँसै प्रश्न गर्न सक्छौँ नि हामी। विवाद नलम्ब्यौँ, आरोप निराधार हो, विवाद नलम्ब्यौँ।
होइन, आरोप निराधार होइन, लान्छना लगाउने काम नगरौँ
र म मिडिया हजुरहरूलाई के भन्छु भने यो विषयमा यो एउटाको मिडियालाई धेरैतिर प्रचार गरियो भने यसैले पनि ठुलो बनाउँछ।
हो,
यो कुरामा यत्तिकै राखिदिउँ, यस गरिदिउँ मेरो र हामीलाई आशा छ उहाँको अझ जुन शक्ति छ त्यो शक्ति लुकेको छ, त्यो शक्ति बाहिर आओस्, हामी सबै स्थानीय जनताहरूले सेवा पाऊँ, राष्ट्रकै जनताहरूले सेवा पाओस् र हाम्रो यो ठाउँलाई पनि विभिन्न किसिमका दाताहरू आएर यो ठाउँको संरक्षणको लागि मद्दत गरिदिउन् भनेर हामीले यहाँहरूलाई पनि अनुरोध गर्छौँ र त्यो जुटाइदिनुलाई यहाँहरूले पनि मद्दत गरिदिनु होला र बाबाको संरक्षणमा पनि केही मद्दत जुटाइदिनु होला।
यसमै फुल स्टप गरौँ, फुल स्टप।
र बाबाको संरक्षण भने यो ठाउँ बन्ने हो, यो ठाउँ भने त बाबाले लिएर जाने होइन, यो ठाउँकै संरक्षण हो। त्यति भनेर आज यसरी सोधिदिनु भयो। यो हाम्रो ठाउँकै लागि हामीलाई एकदम गौरव लागेछ, किनभने एउटा बाबाको लागि यत्रो ठाउँमा यत्रा मिडियाको समाज आएर यत्रो समूह आएर यो किसिमको वातावरण बन्नु भनेको उहाँकै शक्तिले बन्यो हो, यो बाबाकै शक्तिले हो। नत्र यहाँ एउटा चाहिँ माननीय आउँदा, मन्त्री आउँदा यो मान्छेको उपस्थित हुँदैन, एउटा मिडिया आउँदैन, कान्तिपुरलाई कति खबर गर्दा कार्यक्रममा आउँदैनन् भने एउटा बाबाको कार्यक्रममा एउटा सानो कुरा केही भयो भन्दा।
नाम चाहिँ के भन्नुभयो हजुर?
राम मगर।
ए हजुर, बाबालाई कुन रूपमा चिन्नुहुन्छ तपाईँले?
बाबालाई म खास चिनेको चाहिँ युट्युबबाटै चिनेको हो है, युट्युबबाटै।
हजुर, स्थानीय चाहिँ हो तपाईँ?
म स्थानीय होइन, म कपनबाट आएको।
ए ए हजुर
अनि कपनबाट आएको, अनि बाबालाई भेटेँ, अनि बाबासँग आफ्नो समस्याहरू राखेँ।
हजुर
अनि बाबाले त्यही अनुसारको उहाँले मलाई अब दिनुभयो, जे दिनुभयो होइन, अब यसरी गर, तिमीलाई यस्तो भएको छ, यस्तो खान ठिक हुनेछ, अझ भयो।
हजुर हजुर।
म 15-16 दिनमा आइरहेको छु, म प्रत्येक दिन आइरहेको छु आउनु चाहिँ।
एक दिन कति पनि घटीमा एक दिन बिताएको छु, किनभने अलि त्यो मलाई जुन जुन बिमार थियो त्यसलाई अलिकति कन्ट्रोल होस्, बाबाको आशीर्वाद पायोस् होइन, बाबा टिका लगाएर एउटा गरिदिनु हुँदा नि मलाई अलिकति राम्रो हुन्छ भन्ने कुराहरू फिल भएर मैले धेरै पैसा पनि सिलाइसकेको आफ्नो उपचारको लागि।
हजुर,
अनि त्यसपछि अहिले आएर चाहिँ मलाई अब 15-16 दिनमा जे होस् मेरो धेरै धेरै नै धेरै, त्यो चाहिँ मेरो लागि खुसीको कुरा।
सुधार भयो है। अन्त धेरै पैसा बगाउनु भयो, यद्यपि बाबाले डिमान्ड गर्नु त हुन्न त, कतिपय आरोप लाउँदा रहेछन् क्या त्यस्तो।
बाबाले मलाई पैसै लिनु भएन, डिमान्डको कुरा छोड्नुहोस्, मैले दिएको पैसा पनि बाबाले के भन्नुभएछ भने मलाई पैसा चाहिँदैन बाबु, पहिला तिमी राम्रो हौ, त्यसपछि तिमीले दिने, तिमीले आस्था राख्ने होइन, तिमीले मान्ने, ती पछिका कुरा, पहिला तिमी त कम्प्लिट हो कि हौ, त्यसपछि हेर।
हो हजुर, हो हो। हजुरको समस्या एकदम घट्ने क्रममा आश्चर्यचकित रूपमा छ होइन त्यसो भए होइन पहिलेको भन्दा?
म त एमआरआईदेखि लिएर सबै गराएको नि, यहाँ चकित एकदम पीडित भइसक्यो क्या आफ्नै शारीरिक स्वास्थ्यले गर्दा।
हजुर हजुर
एमआरआई पनि गराएँ, दुनियाँ अब सबै मेडिकलहरू सबै यहाँको ओमदेखि लिएर तपाईँको ओम भयो, यो मेडिकेयरहरू भयो होइन, यो कुण्डलिनीमा गएर त्यहाँ एमआरआईहरू सबै गराएँ मैले।
हजुर हजुर
अब धेरै ठाउँमा घुमिसकेँ म, वीर हस्पिटलदेखि लिएर अब सरकारी हस्पिटल पनि होइन।
हजुर,
त्यो बाबाकोमा म त एक दिन बिताएर आइरहेको छु भनेको भने मैले एक दिन बिताएर तर बाबाको आशीर्वाद लिउँ भनेर पनि आइरहेको छु कि, किनकि त्यसले मलाई पोजिटिभ गरेर।
त्यही त, ठिक छ। हामीले देख्दा पनि बाबाले कुनै पैसा यति चाहिन्छ उति चाहिन्छ भनेको सुन्दैनौँ, बरु निःशुल्क गरिदिनुहुन्छ कतिपय बेसहाराहरू अथवा एक्लोलाई अथवा बढी पीडितलाई पनि निःशुल्क गरिराखेको हामी देख्छौँ होइन। त्यो बाबाले चाहिँ डिमान्ड गर्नुहुन्छ र यति र उति भन्नेहरू अनि यस्तो आरोप लाउनेलाई के भन्नुहुन्छ तपाईँ एउटा भक्तजनको हिसाबले?
म एउटा साधक पनि हो
हजुर हजुर हजुर
होइन, म आफू साधना पनि गर्छु, म आफू साधक पनि हो। मैले गुरु भन्छु, तपाईँले बाबा भन्छु, म चाहिँ गुरु भनिरहेको छु, अहिलेसम्म मैले गुरु नै भनिरहेको छु आएदेखि नै होइन, किनकि यो औकोलिक शक्ति हो, यसमा अब साधना गर्ने, आफ्नो मनन गर्ने, आफ्नो दिमागले भ्याएसम्मको कुराहरू गर्ने हो सबैले।
हजुर
अब यो नेगेटिभ कुराहरू भनेको चाहिँ मानवमा हुन्छ नै क्या, नौलो कुरा होइन, त्यो त हुन्छ नै नि।
हजुर हजुर, अर्काको कुरा काट्ने होइन?
मानवको आफैभित्र मानव रूप पनि छ, आफैभित्र दानव रूप पनि छ, आफैभित्र देव रूप पनि छ। अब कुन रूपलाई विकसित गरेर लाने? मानव पनि मानव गौतम बुद्ध नयाँ चिप लगाएर आएको व्यक्ति होइन क्या। चिप थियो त, हामी जुन मानवहरू सबैमा छ त्योभन्दा अलग चिप लगाएर आएको थियो त बुद्ध होइन नि, उसले आफैभित्र मानव जगाएको त नि, त्यो सबै मानवमा सक्छ त्यो
कुरा काट्नेहरूले काटिरहन्, बाबाले फुल दिएर स्वागत गर्नुहुन्छ होइन?
होइन। कुरा काटीहरूको उसको बाबाले कुण्ड अनुसारको पानी, मुन्ड अनुसारको बुद्धि हो क्या, त्यही गर्छन्, के गर्ने, सबैले रोक्न सक्दैन।
हस्, thank you कुराकानी।
धन्यवाद।
Thanks for watching. Do not forget click the subscribe button and hit the bell icon. Like, comment and share. See you next time.